नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज 18 मे 2026 सोमबारको दिन परेको छ र तपाई सम्पूर्ण श्रोताहरू जसले हामीलाई एभ्रिडे हेर्नुहुन्छ, हाम्रो भिडियोहरूमा कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ आजको पहिलो खबरमा जान चाहन्छु। चुनावपछि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई मात्र नभएर इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीलाई पनि झट्का लागेको लागेकै छ र हिजो मात्र पनि पार्टीका सिडब्लुसी मेम्बर साथै केन्द्रीय प्रवक्ता आरके शर्माले पार्टीबाट राजीनामा दिएको जानकारी प्राप्त भएको छ र उनले राजीनामा दिनुको कारण भने पार्टीमा बढ्दो एकल निर्णय साथै कथनी र करनीमा भिन्नता भएको बताइएको छ। र यसरी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको प्रवक्ता साथै सिडब्लुसी मेम्बर आरके शर्माले अन्तत पार्टी छोडेको छ। र अब अर्को खबर, प्रधानमन्त्री नरेन्द्र मोदीलाई स्विडेनको सबैभन्दा प्रसिद्ध award Royal Order of Polar स्टारले सम्मानित गरिएको जानकारी प्राप्त भएको छ। यो अवार्डसँगै प्रधानमन्त्री नरेन्द्र मोदीको 31औं ग्लोबल अनर पुगेको पनि जानकारी प्राप्त भएको छ। भन्नुको मतलब उहाँले ग्लोबली 31वटा सम्मानहरू पाइसक्नु भएको छ। र अब भने हामी अर्कोमा जान्छौँ। हामीले भनिरहेका थियौँ पहाडमा अब टिएमसी शून्य हुन्छ भनेर, किनकि दिनदिनै एक एकजना गर्दै सबै शीर्ष नेतृत्वहरूले चाहिँ राजीनामा दिइरहेको छ। र यसै क्रममा आज भने टिएमसीलाई ठुलो झट्का लागेको छ। हिल टिएमसी अध्यक्ष एलबी राई सहित मिरिकका धेरै प्रमुख नेताहरूले पार्टीबाट सामूहिक राजीनामा दिएको घोषणा गर्नुभएको छ। र यसरी हिल टिएमसी पार्टीको मिरिकको धेरै नेतृत्वहरूले चाहिँ आजबाट पार्टी छोडिसकेको छ। र यसको राजीनामाको जानकारी भने शान्ता छेत्री, जो चाहिँ टिएमसीको नेत्री हुनुहुन्छ, उहाँलाई बुझाइसक्नु भएको जानकारी समेत प्राप्त भएको छ। र यसरी अब यो विगतको केही दिनमा नै धेरैजना टिएमसी नेताहरूले राजीनामा दिइसकेको छ र अब साँच्चै नै टिएमसी शून्य हुने कगारमा रहेको छ। जिटिएले विभिन्न विभाग तथा कार्यालयहरूमा कार्यरत अवकाशप्राप्त कर्मचारीहरूलाई दिएको सेवा अवधि विस्तार खारेज गरेको जानकारी प्राप्त भएको छ। यसबाट प्रभावित हुनेहरूमा कालिम्पोङ, अलगढा, बिजनबारी तथा दार्जिलिङका विभिन्न इन्जिनियरिङ डिभिजनका अधिकारीहरू, सहायक इन्जिनियर साथै पर्यटक र जनस्वास्थ्य विभागका कर्मचारीहरू रहेका बताइएको छ। र यो निर्णय भने गभर्नमेन्ट अफ वेस्ट बेङ्गलद्वारा हालै जारी गरिएको सूचनापछि आएको हो र यसमा अवकाश प्राप्त कर्मचारीहरूलाई दिएको सेवा विस्तार नियुक्ति बन्द गर्न विभागहरूलाई निर्देशन दिएको जानकारी समेत प्राप्त भएको छ। र यसरी पश्चिम बङ्गाल सरकारको निर्देशनमा नै यो कार्य भने जिटिएले गरेको हो। चिफ इलेक्टोरल अफिसर सिक्किमले आज गान्तोकमा एउटा मिटिङ गरेको थियो, जुन इसिआई मतलब इलेक्सन कमिसन अफ इन्डियाको निर्देशनमा गरिएको जानकारी समेत प्राप्त भएको छ। र यस विषयमा सिइओ सिक्किम राजकुमार यादवले भनेका छन् कि सिक्किममा पनि अब एसआइआर यानि कि स्पेसल इन्टेन्सिभ रिभिजन हुनेछ र यो प्रक्रिया आगामी मे 20देखि सुरु भएर सेप्टेम्बरको 6सम्म हुने पनि जानकारी गराउनु भएको छ। र यसपालिको एसआइआरमा जम्मा 16वटा राज्यहरू अनि 3वटा युटीमा चाहिँ हुने भनेर जानकारी समेत आएको छ र यसमध्ये एउटा चाहिँ सिक्किम पनि परेको छ। र जम्मा 19वटा राज्य अनि युटी यानि कि युनियन टेरिटोरिजहरूमा चाहिँ एसआइआर हुनेछ अब। र सिक्किममा भने 20 मेबाट सुरु भएर सेप्टेम्बरको 6 तारिकसम्म हुनेछ। र अब सिक्किममा कस्तो प्रकारको एसआइआर हुन्छ त्यो भने आगामी दिनमा देख्नेछौँ। तर अहिलेलाई भने सबै 16वटा राज्य अनि 3वटा युटीमा चाहिँ एसआइआर हुने पक्कापक्की भइसकेको छ। गोर्खा जनमुक्ति मोर्चा सिलगढी तराई महकुमा समितिको आयोजनामा चुनाव विजय भएको उपलक्ष्यमा धन्यवाद सभा सम्पन्न गरिएको जानकारी प्राप्त भएको छ। सभामा पार्टी अध्यक्ष विमल गुरुङ, रोशन गिरी अनि अन्य नेताहरूको उपस्थिति रहेको थियो। साथै समर्थक र पार्टी कार्यकर्ताहरू पनि भारी मात्रामा उपस्थित भएको जानकारी समेत प्राप्त भएको छ। बीजेपीको मतिगढा नक्सलबाडी क्षेत्रका एमएलए आनन्दमय बर्मनले सिलगढीमा भएको एउटा प्रशासनिक बैठकमा सिलगढी डिस्ट्रिक्टको माग गरेको जानकारी प्राप्त भएको छ र यो बैठकमा एमपी राजु विष्ट, खरसाङ अनि दार्जिलिङका एमएलएहरू, साथै दार्जिलिङ जिल्ला राज्यपाल, साथै राज्य सरकारका अधिकारीहरूको पनि उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। एमएलए आनन्दमय बर्मनले यो कुरा उठाएपछि अहिले यसकै चर्चा चारैतिर भइरहेको छ कि सिलगढीलाई अब जिल्ला बनाइनुपर्छ भनेर चर्चाहरू भइरहेको छ। तर पहाडमा भने हाम्रो नेताहरूले यस विषयमा एकदमै मुख खोलेको छैन, चुपचाप बसिरहेको हामीले देखिरहेका छौँ र उहाँहरू किन चाहिँ चुपचाप छन् भन्ने प्रश्न चाहिँ जनताहरूले पनि सोधिरहेको छ। र अब हामी अर्को खबरमा जान्छौँ। आज बीजेपीले कालेबुङमा विजय यात्रा निकालेको थियो, जहाँ धेरै कार्यकर्ता अनि नेताहरूको उपस्थिति रहेको थियो। साथै नयाँ एमएलए भरत छेत्री अनि एमपी राजु विष्टको पनि प्रमुख उपस्थिति रहेको थियो र कार्यकर्ताहरूमा पनि उत्साह देखिएको थियो। यसै कार्यक्रममा बोल्दै एमएलए भरत छेत्रीले कालेबुङको धेरै समस्याहरूमा काम गर्ने वचन पनि जनतालाई दिनुभएको छ। र यसरी दार्जिलिङ जिल्ला बीजेपी अध्यक्ष सञ्जीव लामाको पनि यो विजय यात्रामा उपस्थिति रहेको थियो। र अब चाहिँ हामी अर्को खबरमा गइहाल्छौँ। इन्डियन रेलवेले आफ्नो पुरानो लोगो चेन्ज गरेको जानकारी प्राप्त भएको छ, जहाँ पहिला 17वटा स्टार भएको एउटा लोगो थियो, अब भने त्यो 17वटा स्टारको बदली 18वटा स्टार हुनेछ। र रेलवेमा नयाँ जोन थपिएको कारण जुन चाहिँ साउथ कोस्ट रेलवे रहेको छ, 18औं जोन भएकोले गर्दाखेरि अब भने रेलवेको नयाँ लोगोमा 18वटा स्टार रहने बताइएको छ र यो लोगो भने आगामी जुन 1बाट लागू हुनेछ। र यसरी धेरै वर्षपछि चाहिँ अब रेलवेले आफ्नो लोगो चेन्ज गरिरहेको छ। कालेबुङ जिल्ला कराटे do एसोसिएसनले 17 मे 2026मा सेन्ट जोसेफ कन्भेन्ट कालेबुङमा सातौं कालेबुङ जिल्ला कराटे do championship 2026 सफलतापूर्वक आयोजना गरेको जानकारी प्राप्त भएको छ। र यो प्रतियोगितामा जिल्लाभरिका जम्मा 106 जना खेलाडीहरूले भाग लिएका थिए। यो प्रतियोगितामा कालेबुङ जिल्ला कराटे do एसोसिएसनको अध्यक्ष जियोन लेप्चा अनि उपाध्यक्ष विनोद राईको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र यस्तो खालको खेलहरूले नानीहरूमा प्रेरणाको स्रोत पैदा गरिदिन्छ र धेरै नानीहरूले यो खालको प्रतियोगितामा भाग लिएको थियो। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। जीएनएलएफ मिरिकको सौरिनी समष्टि अन्तर्गत खरवनी शाखाको सभा शाखा अध्यक्ष दीपक गजमेरको अध्यक्षतामा सम्पन्न भएको जानकारी प्राप्त भएको छ र सभामा जीएनएलएफ महिला सङ्गठन पुनर्गठन गरिएको पनि जानकारी आएको छ। र यो महिला सङ्गठनको अध्यक्षको रूपमा भने करिश्मा तामाङ अनि सचिवका रूपमा शान्ति राईलाई सर्वसहमतिले चयन गरिएको जानकारी प्राप्त भएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको गढ मानिने नागरी धजे समष्टिमा धेरै मानिसहरूले चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि गोर्खा जनमुक्ति मोर्चा पार्टी त्यागेर बीजेपीमा सामेल भएको जानकारी प्राप्त भएको छ। अहिले मानिसहरूको पहिलो रोजाइ नै बीजेपी भइरहेको छ। तपाईँहरूले पहाडभरि नै हेर्नु भइरहेको होला कि जहाँ पनि समर्थनको कार्यक्रम हुन्छ त्यहाँ धेरैजसो मान्छेहरू बीजेपीमा नै गइरहेको छ। र यसले के पनि बताउँछ भन्दाखेरि आगामी दिनमा बीजेपी चाहिँ सबैभन्दा बलियो पार्टी पहाडमा पनि हुने जस्तो देखिरहेको छ। र अब हामी अर्को खबरमा जान्छौँ। भारतको आन्ध्र प्रदेश सरकारले अचम्मको एउटा घोषणा गर्नुभएको छ र मुख्यमन्त्री एन चन्द्रबाबु नाइडूले धेरै छोराछोरी जन्माउने परिवारलाई आर्थिक प्रोत्साहन दिने घोषणा गर्नुभएको छ। उहाँले भनेका छन् कि तेस्रो बच्चा जन्माउनेलाई 30,000 अनि चौथो बच्चा जन्माउनेलाई 40,000 दिनेछ, साथमा 18 वर्षसम्म निशुल्क शिक्षा पनि प्रदान गर्ने भनेर भन्नुभएको छ। र यो खालको घोषणा चाहिँ तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। र अब चाहिँ हामी अर्को खबरमा जान चाहन्छौँ। पहाडमा चुनावपछि कलाकार, पत्रकार, खेलाडी सबैले राजनीतिमा आउने निर्णयहरू लिइरहेको हामीले देखिरहेका छौँ। कलाकारहरू पनि पार्टीतिर पसिरहेको छ, खेलाडीहरू पनि पसिरहेको छ अनि पत्रकारहरू पनि पसिरहेको छ। यसै क्रममा पोख्रेबुङ क्षेत्रबाट सञ्चालन भइरहेको दार्जिलिङ मिररका प्रमुख सम्पादक भुवन बमजन बीजेपीमा सामेल भएको जानकारी प्राप्त भएको छ। उहाँले हिजो बीजेपीका जिल्ला अध्यक्ष सञ्जीव लामाको उपस्थितिमा पार्टीलाई समर्थन गरेको जानकारी समेत प्राप्त भएको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले स्वर्गीय मदन तामाङको शालिग परिसर आज पनि सरसफाई गरेको जान्नमा आएको छ। उनीहरूले हिजोदेखि यो काम गरेका थिए र आज पनि सरसफाईलाई निरन्तरता दिँदै शालिग परिसरलाई सफा बनाइएको छ र आगामी 21 मेको दिन स्वर्गीय मदन तामाङको पुण्यतिथि परेको छ र यसै पुण्यतिथिलाई मध्यनजर गर्दै यो सरसफाई कार्यक्रम गरेको उनीहरूले बताएको छ। गोर्खा जनमुक्ति मोर्चाको खरसाङ महकुमा युवा मोर्चाद्वारा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापा अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा दार्जिलिङ महकुमा समितिका अध्यक्ष आलोक कान्तमणि थुलुङ राईलाई जवाब फर्काएको छ। र जवाब किन फर्काएको भन्दाखेरि चाहिँ पहिला विमल गुरुङले थुक्नु भन्ने बयान दिनुभएको थियो, त्यसपछि त्यसको प्रतिक्रियामा चाहिँ अनित थापा अनि आलोक कान्तमणि थुलुङले पनि केही कुराहरू विमल गुरुङलाई भन्नुभएको थियो। अब त्यसकै फेरि प्रतिक्रिया दिँदै युवा मोर्चा खरसाङ महकुमाले गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट केही कुराहरू भन्नुभएको छ। आउनुहोस् उहाँहरूलाई सुनौ।
है, जुन प्रकारको अहिले सोसियल मिडियामा धेरै तरिकाको कुराहरू देखिरहेको छु, म विशेष गरी चाहिँ पहाडको जनतालाई पहिला यहाँबाट चाहिँ गोर्खे अभिनन्दन टक्राउँदै एउटा कुरोको चाहिँ तपाईँहरूलाई पहिला जानकारी गराउन चाहन्छु। तपाईँहरूको नेताहरूले समष्टि समष्टि वाइजमा गएर क्याडरलाई एउटा रोकथाम गर्ने जुन प्रकारको कोसिसहरू गर्दैछ है, जस्तै अब तपाईँहरू नेता भन्दा सिधै भन्नु हाम्रो अनित दाजुले जुन प्रकारले समष्टि समष्टिमा गएर जुन रोकथाम गर्ने कोसिस गर्दैछ, तब हामी जनतालाई म तपाईँहरूलाई यहाँबाट चाहिँ एउटा कुरो जानकारी गराउन चाहन्छु, सायद तपाईँहरूको नेता तपाईँहरूलाई यो एउटा भ्रान्तमा हालिराखेर सुइटा दिनु त तयार छ परेको होइन के त। हेर्नुहोस् है, उहाँहरूको जुन चाहिँ बानी छ बिचमा मान्छेलाई छोडेर भाग्ने र मान्छेलाई अन्यलतामा लाने यो आदत छ। तपाईँहरू होस गर्नुहोस् है, राम्रोसँगले बुझ्नुहोस् है, आफ्नो नेतालाई चिन्नु जरुरी छ। उहाँहरू के भाग्नु तर्खर त छैन नि त, के त यहाँ मिटिङ गरेको जस्तो गरेर सामान तामानहरू ओसार्दै त छैन के? यो कुराहरू पनि ध्यान दिनुहोस् है, किन हामी त त्यहाँ जानु सक्दैनौँ, तपाईँहरू त जानुहुन्छ नि त, उहाँको घरमा जानुहुन्छ, उहाँहरूलाई भेट्नुहुन्छ, यो कुरो छ, एउटा जानकारी गराउनु छ। र अर्को कुरा जुन चाहिँ अस्ति विशेष नै अहिलेको हालको कुरा छ, त्यो थुक्ने विषय लिएर जुन चाहिँ भएको छ नि, अनित दाजुलाई र साथै मेरो साथी हाम्रो के अरे आलोक कान्तमणि थुलुङज्यूलाई चाहिँ म यहाँबाट जवाब दिन चाहन्छु। हामी युवा मोर्चा, म होइन, हामी युवा मोर्चा डल्लै खरसाङ महकुमाले जवाब दिन चाहन्छ। त्यो चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई थुक्नु भन्नुभयो नि दाजुले, जुन चाहिँ थुक्नु है भन्ने कुरा, जुन प्रकारको ग्लोबल आन्दोलन 2017 को ग्लोबल आन्दोलनलाई जुन प्रकारले धमिलाउनु भएको छ, त्यसले त तपाईँहरूलाई थुक्दा मात्र, हामी जनताले थुक्दा त तपाईँहरूलाई त भलो पो हुन्छ त, तपाईँहरूको पाप कटानिन्छ, पाक पखालिन्छ जस्तो लाग्छ। त्यो त कम्ती भन्नुभयो दाजुले। किन भन्नुहुन्छ भने तपाईँहरूले जब आन्दोलन बिथोलेर आएर, हामी त बिथोलेर आएको छैनौँ नि त दाजु, हाम्रो अध्यक्ष महोदय त आन्दोलन बिथोलेर आएको होइन नि त, तर तपाईँहरू आन्दोलन बिथोलेर आएर त 29 तारिकको दिन पार्क रेसिडेन्टको हलबाट हाम्रो गोर्खा आन्दोलनकारी भाइहरूलाई कुकुरलाई जस्तो चेन लगाएर बाँध्छु भने त्यो सोसियल मिडिया तपाईँहरू नै हो मिडिया, त्यति बेला तपाईँहरूले पनि त्यो मिडियाले लिनुभएको छ होला, त्यो तपाईँहरूमा पोइन्ट छ होला। कसै हाम्रो साथीलाई कुकुरलाई जस्तो चेन लगाएर तँलाई म काम गराउँछु भनेको पनि त्यस्तो भन्नु त पाउँछ आन्दोलन बिथोल्नेले भने, आन्दोलन नबिथोलिकन आज गोर्खालाई आफ्नो गोर्खा अस्तित्वमा फेरि फर्काएर ल्याउँदाखेरि त्यतिभन्दा त मनमा नलाग्नुपर्ने पोलिटिकल विषयमा, पोलिटिकल भाषणमा बोल्दै आउँदाखेरि। र अब आलोक कान्तमणि थुलुङ दाजुले धेरै धेरै कुराहरू गर्नुभयो र उहाँलाई एउटा कुरा पनि भन्छ है, यो आन्दोलन बिथोल्दाखेरि अहिले नाम आउँदैछ विमल गुरुङ, ए विनय तामाङ र अनित थापाको मात्रै होइन नि। 13 तारिकको दिन घुम्तीको गेटमा ड्युटी बस्ने त हामी थियौँ है युवा मोर्चा, बाहिरबाट खबर तबर लिएर आउने त तपाईँ हो है। फेरि तपाईँ आन्दोलनमा हुनुहुन्थ्यो क्या त आन्दोलन समयमा दार्जिलिङमा, तर तपाईँ 13 तारिकको दिनमा चाहिँ, 13 तारिकको दिनमा चाहिँ आएर अनित थापाज्यूलाई खबर दिएपछि चाहिँ 19 तारिकको दिन मात्रै अनित थापा खरसाङ निस्किने आँट पुगेको। त्योभन्दा अगाडि त 3 महिना लुकिरहेको थियो त। यो कुराको चाहिँ आँखोदेखि चाहिँ म हो नि त, म एकजना थिएँ र मेरा यहाँ साथीहरू कतिजना हुनुहुन्छ नि त।
ओके, अब अर्को खबरमा हामी जान्छौँ। सिलगढीलाई जिल्ला बनाउने कुराहरू धेरै चलिरहेको छ र यो चल्दै गर्दाखेरि गोर्खा सेवा सेनाका विक्रमादि राईले भने एउटा भिडियो जारी गरेर यस विषयमा हाम्रो नेताहरू किन मौन छ भन्दै केही कुराहरू आफ्नो तर्फबाट पनि राख्नुभएको छ। साथै नेताहरूलाई पनि प्रश्न गर्नुभएको छ किन चाहिँ यो विषयमा मौन बसेको भनेर। आउनुहोस् उहाँलाई सुनौँ।
पहाड तराई डुवर्स भन्दा भन्दा पहाडै मात्रै पनि तीन टुक्रा भइसकिसक्यो। तराई र डुवर्स त छोडियो छोडियो, पहाडै पनि तीन टुक्रा भइसकिसक्यो। अब पहाड भनेको दार्जिलिङ पहाड लगाइदिउँ है, दार्जिलिङ पहाड लगाइदिउँ। दार्जिलिङ पहाडको कालेबुङ एक हिस्सा चुडाएर लग्यो, प्रशासनिक दृष्टिकोणमा चुडाएर लग्यो, पटेका पड्कियो। आजकल कालेबुङ र दार्जिलिङ अलग अलग हो भन्ने हल्का नेरेटिभ बनिएको छ नि, राजनीतिक एउटा बनिँदैछ क्या, हावा चल्दैछ, मान्छेहरूको अवधारणा बनिसकेको छ, कालेबुङे हो दार्जिलिङे हो। अहिले फेरि त्यो बल्ल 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 दार्जिलिङ सिलगढीसँग टाँसिएर अलिकति ठुलो जिल्ला थियो, अब फेरि हाम्रो दार्जिलिङको सबै नै लगिदियो। गोर्खाले नल्याए पनि टुक्रा टुक्रा बनाएर चक्कना चक्कना बनाइ चाहिँ दिएको छ। सायद बङ्गाललाई डल्लै निल्नु चाहिँ साह्रो परेको थियो होला, चक्कना चक्कना परेर सानो सानो बनाइदिएको होला हौ, निल्नुको लागि सजिलो हुन्छ नि त। सिङ्गो दार्जिलिङ ठुलो थियो कि निल्नु साह्रो पर्यो, अब निल्नुको लागि टुक्रा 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 बनाएर निल्नु भनेको यो निल्नुको लागि बनाएको। त्यसै पनि हामी अन्यलतामा थियौँ, त्यसै पनि हामीलाई अन्धकारमा राखिन्छ, स्पष्ट कुरा राखिँदैन। यता 243M मा दार्जिलिङ जिल्लामा त्रिस्तरीय पञ्चायतको प्रावधानहरू लागू हुँदैन, कारण त्यहाँ दार्जिलिङ गोर्खा पार्वत्य परिषद भन्ने एउटा व्यवस्था स्थापित गरिएको छ। त्यो दार्जिलिङ गोर्खा पार्वत्य परिषदसँग त्रिस्तरीय पञ्चायतको शक्ति जुझ्नको कारणले गर्दा यो क्षेत्रमा दार्जिलिङ गोर्खा हिल काउन्सिलको क्षेत्रमा चाहिँ त्रिस्तरीय पञ्चायत लागू हुँदैन, यसको प्रावधानहरू भनेर लेखिएको छ। त्यो अहिले पनि ती यथावत छ, संविधानमा छ। यता राज्य कानुन अन्तर्गत जिटिए दिन्छ, त्यसमा फेरि भनिदिन्छ त्रिपक्ष के अरे त्रिस्तरीय पञ्चायत पनि हुन्छ जिटिएको अन्डरमा भनेर। उता संविधानमा चाहिँ छ हुँदैन भनेर। अब संविधानले हुँदैन भनेको कुरो राज्य स्तरको कानुनले हुन्छ भनेर हुँदैन। संविधान सर्वोपरि हो, राज्यको कानुन त सर्वोपरि होइन, होइन त। अब जिटिए दिँदा यदि त्रिस्तरीय पञ्चायत हुन्छ भन्ने प्रावधान हालेको छ त्यहाँ भने 243M लगत्तै त्यति बेला के भन्ने एमेन्ड हुनुपर्ने थियो। 243M को एम चाहिँ जहाँ दार्जिलिङको विषयमा चर्चा गरिएको छ, डिजिएचसीको विषयमा चर्चा गरिएको छ। डिजिएचसी अहिले पनि जिउँदैछ, त्यहाँ लेखेको छ डिजिएचसी छ भनेर। संविधानले चाहिँ भन्छ डिजिएचसी जिउँदैछ, राज्यको कानुनले चाहिँ भन्छ यहाँ होइन जिटिए छ। यस्तो अन्यलताहरूमा राखिन्थ्यो क्या हामीलाई, होइन, यस्तो अन्यलताहरूमा। अब 243M कहिले पनि बङ्गालले एमेन्ड गरेर हटाउन चाहेन, किनभने 243M जस्तो एमेन्ड हुन्थ्यो त्यस्तै के हुन्थ्यो, दार्जिलिङ जिल्लामा हाम्रो सिलगढी पनि यता पर्नु पर्थ्यो। सिलगढीमा महकुमा परिषद भङ्ग भएर जिल्ला परिषद लागू हुन्थ्यो। सिलगढीको जिल्ला परिषद भनेको दार्जिलिङको जिल्ला परिषद हो। 243M हटिनु बित्तिकै त्रिस्तरीय पञ्चायत आउँछ है। त्रिस्तरीय पञ्चायत आउनु भनेको चाहिँ सिलगढीको त्यो असंवैधानिक महकुमा परिषद भङ्ग भएर चाहिँ दार्जिलिङसँग सिङ्गो जिल्ला भएर चाहिँ जिल्ला परिषद चल्नु हो नि त। तर 243M त्यति बेलासम्म एमेन्ड गरेन क्या बङ्गालले, रोकेर राखिदियो ताकि त्रिस्तरीय पञ्चायत यहाँ नहोस्। त्रिस्तरीय पञ्चायत भयो भने चाहिँ सिलगढीको चाहिँ महकुमा परिषद भङ्ग हुन्छ नि त। अनि त्यो महकुमा परिषद असंवैधानिक राखेको सिलगढीलाई चाहिँ अलिकति अलग्गै राख्नुको लागि दार्जिलिङ जिल्लाको प्रभावदेखि, दार्जिलिङ जिल्लाको के अरे पकडदेखि उसले महकुमा परिषद बनाएर महकुमा परिषद चलायो, जबकि महकुमा परिषद भन्ने कुनै परिषदै हुँदैन संविधान अनुसार पञ्चायत व्यवस्थामा। असंवैधानिक व्यवस्थाले सिलगढी टाढो राख्यो, होइन। त्यति मात्रै भएन, 243M जिउँदो राखेर जिएनएलएफकाहरूलाई भ्रममा राख्यो, त्यो चाहिँ किपट किपट भने। कहिले दार्जिलिङले सिलगढीमाथि आफ्नो हक जमाउनु पाएन, जबकि सिलगढी दार्जिलिङ जिल्लाको एउटा हिस्सा थियो। अब त लन्ठै साफ गरिदियो, मतीगढा पनि लग्यो, बागडोग्रा पनि लगिदियो, यो पनि लगिदियो, त्यो लगिदियो। त्यही त राजु विष्टले चक्कना चक्कना पारेर खुवाउने होला नि त बङ्गाललाई। अब हाम्रो भूभाग होइन त, चक्कना चक्कना पारेको, पहिला चक्कना पार्यो कालेबुङ, अब चक्कना पार्यो सिलगढी, अब रह्यो दार्जिलिङको नाममा यो पहाड मात्रै अनि तराई अलिकति। अनि यहाँ यसलाई उपलब्धि मानिँदैछ। कति भूभागलाई लिएर हामी लड्ने अब? खै त्यो कहाँ गयो पहाड तराई डुवर्स भन्नेहरू? कता गयो बगमफुसेहरू? कता गयो बेफाकको ठुलो ठुलो कुरा गर्नेहरू? बेस्ट अफ the best चाहिँ क्या हो? कुन संविधानको कुन चाहिँ प्रावधानमा पर्छ यो बेस्ट अफ the best? यो पनि कतै हिल अफ the minister भनेको त जस्तो त होइन यो बेस्ट अफ the best पनि। के भनेको यो बेस्ट अफ the best? अनि यस्तै मान्छेहरू नेता भएर यस्तै बगमफुसे कुरा गरेर भगवान देवता हुन्छ, अन्त कहाँ चाहिँ पुऱ्याउँछ यस्तो मान्छेले जातिलाई? कहाँ पुऱ्याउँछ क्षेत्रलाई? कहाँ पुऱ्याउँछ समाजलाई? कहाँ डोर्याउँछ यस्तो मान्छेले? अहिले मैले भनेका कुराहरू यिनीहरूले गर्नु सक्लान्? मैले गरेको खोजेको कुरोलाई यिनीहरूले गर्नु सक्लान्? अहिलेसम्म भनेको छ यिनीहरूले यस्ता कुराहरू कोट्याएर अगाडि जनता समक्ष ल्याएका छन् यिनीहरूले? जान्दैन, ल्याउँदैन, पढ्दैन, थाहा छैन यिनीहरूलाई। बस कराएर चिच्चाएर जाति क्षेत्र माटो भन्दै लाटाहरूलाई झन् लाटा बनाउनु चाहिँ जान्दछ।
ओके, अब भने हामी आजको अन्तिम खबरमा आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ त्यो लाइक बटनलाई थिचेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर, जीटीए चिफ अनित थापाले मिरिकमा आफ्नो कार्यकर्ता अनि समर्थकहरूलाई सम्बोधन गर्ने क्रममा केही कुराहरू राख्नुभएको छ, जुन चाहिँ कार्यकर्ता अनि समर्थकहरूको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। आउनुहोस्, उहाँको यो सानो छोटो मिठो सम्बोधन सुनौँ।
खटेको चाहिँ रिजल्ट नपाएको भन्दिनँ, पाएको 1,76,000 एन्टी इन्कम्बेन्सीमा भोट पाएको हामीले, हेर्नुहोस्। र तपाईँहरू त्यस्तो आत्तिनु पर्दैन, केही हतार छैन हामीलाई, आत्तिनु पर्दैन, हेर्नुहोस्, आत्तिनु पर्दैन। तपाईँहरूलाई ढुक्कैसँगले बस्नुहोस्। अनि मैले जब जब हाम्रो बीजेपी पार्टीलाई अब गाह्रो अवस्था हुन्छ त्यति बेला म एकदम पक्का खडा भएको छु, हेर्नुहोस्। 2017 को कस्तो अवस्था थियो त्यस्तो अवस्थालाई पनि सँगाल्दै सँगाल्दै अगाडि बढेको। अहिले त म त यस पार्टीको अनि यस रिजनल क्षेत्रको सरकार चलाउने व्यक्ति हो, हेर्नुहोस्। र तपाईँहरूलाई अहिले केही हामी त्यस्तो आत्तिने काम छैन। एउटै कुरो म भन्छु, हाम्रो पञ्चायत समिति, पञ्चायत मेम्बर, पञ्चायत प्रधानहरू, तपाईँहरूलाई पनि काहीँ न काहीँ ढुकढुक भइरहेको छ, पञ्चायत समिति, पञ्चायत मेम्बर, पञ्चायत प्रधानहरू। र किन ढुकढुक भएको त्यो बुझ्दिनँ म फेरि। तपाईँहरू पञ्चायत मेम्बर कसले लान्छ? तपाईँहरू पञ्चायत लान्छ? पञ्चायत प्रधानको पञ्चायत प्रधान कसैले लान्छ? कहीँ गयो भने पञ्चायत प्रधान सभापति हुन्छ, सभासद हुन्छ? हुँदैन नि त। तपाईँहरू जहाँ गए पनि जहाँ गए पनि त्यही हो, त्यहाँदेखि ठुलो केही पनि हुँदैन, सुनको लड्डु पनि पाउँदैन, बुझ्नु भएन? तर एउटा कुरा मेरो भनेको चाहिँ स्वाभिमानी चाहिँ हुनुपर्छ। तपाईँहरूलाई पार्टीको कार्यकर्ताहरूले भोट हालेर त्यो जग्गामा पुऱ्याएको र यति बेला तपाईँहरूले के सोच्नुभयो भने भोलि दिनमा तपाईँहरूको गाउँमै डिग्निटी जान्छ, अनि तपाईँहरूको आउने दिनको फ्युचरको पोलिटिक्स करियर पनि जान्छ, हेर्नुहोस्। र डिसिप्लिनमा बस्नुहोस्। मैले भन्दा जे गर्छ हामी युनाइटेड गर्छ, एकता भएर गर्छ। जे पनि जति बेला डिसिजन लिन्छ हामीले युनाइटेड डिसिजन लिन्छ, अनि एकता भएर डिसिजन लिन्छ, अनि एकतामा ताकत छ। त्यति हो, तपाईँहरूले हामीलाई विश्वास गर्नुहोस्। अहिलेसम्म बीजेपी पार्टीले कसै कुनै कार्यकर्तालाई दुःख दिएको छैन। तपाईँहरूलाई सुखमा पार्टी गर्नु लाग्छु, झमेला पनि गर्नु लाग्छ छैन, झगडा पनि गर्नु लाग्छ छैन, कसैलाई गाली पनि गर्नु लाग्छ छैन, कसैलाई नराम्रो पनि भन्नु लाग्छ छैन। हेर्नुहोस्, काहीँ अप्ठ्यारोमा हालेको छैन, भोलि पनि हुँदैन अप्ठ्यारोमा। हेर्नुहोस्, के अप्ठ्यारो, हामी वारमा हारेको र थोरै, तपाईँहरू त वारमा हारेको जस्तो भइरहेछ, सर्वस्वै गयो भने जस्तो तपाईँहरूको मनमा छ। पो यसले अस्ति भर्खर एमपी हारेको भुलेकै हो तपाईँहरूले, हेर्नुहोस्। कि अस्तिको गीत लगाइदियो इलेक्सनको, फेरि नाच्ने एकछिन, त्यो एउटा ऱ्याप गीत बजाउनु पर्ला तपाईँहरूलाई फेरि। त्यही कारण यो this is a normal process, यो डेमोक्रेटिक प्रोसेस हो जुन चाहिँ हामीले पहाडमा इस्टाब्लिस गरेको हो, इलेक्ट्रोपोलिसले इस्टाब्लिस गरेको हो। हेर्नुहोस्, यसमा यो नर्मल प्रोसेस हो। इलेक्सन हुन्छ, हार्छ, हार्नेले चलाउँछ, जित्नेले चलाउँदैन, त्यति त हो कुरा। अन्त हाम्रो अझै इलेक्सन तपाईँहरूको पञ्चायत समितिको, पञ्चायत मेम्बरको पञ्चायत इलेक्सन अझै 2 वर्ष छ, अन्त धासले चलाउनुहोस् न तपाईँहरू बसेर, बुझ्नुभयो? तपाईँहरूको पैसा जति आउँछ त्यति आउँछ, बेसी आउँदैन, कम्ती पनि आउँदैन फेरि, हेर्नुहोस्, बेसी पनि आउँदैन, कम्ती पनि। यो सरकारको प्रक्रिया हो, प्रक्रिया। अब पोलिटिकल स्पिचेसहरू म कोही बेला कसलाई खोज्छु, कसले कसलाई खोज्छ, त्यस्तो भइरहेको हुन्छ। त पोलिटिकल बयान हो नि त, बुझ्नु भएन? त्यो पोलिटिकल बयान हो नि त, म त्यस्तो खोज्दिनँ।
अब तपाईँहरू हेर्नुहुँदैछ त डिस्टर्ब भइसक्यो, कोही उल्टा उल्टा बोलिसक्यो।
ओके, यो चाहिँ थियो आजको खबरहरू र यो फटाफट न्युजहरू तपाईँहरूलाई मन पर्यो होला भन्ने आशा छ र मन पर्यो भने चाहिँ एक सेयर गरिदिनुहोस् ताकि धेरैभन्दा धेरै मानिसहरूसम्म हाम्रो यो फटाफट न्युजहरू पुगोस् र उनीहरूले पनि थाहा पाओस् कि हाम्रो क्षेत्रमा अहिले के कस्तो घटनाहरू घटिरहेको छ भनेर। र अब जाँदा जाँदै एउटा अन्तिम कुरा, भोलि खरसाङमा बीजेपीले विजय यात्रा गर्ने भएको छ। खरसाङको एमएलए सोनाम लामाले जितेपछि विजय जुलुस मनाएको थिएन खरसाङमा र भोलि भने विजय जुलुस खरसाङको रेलवे स्टेसनबाट दिनको 12 बजी मनाउने भएको छ। र यदि तपाईँहरू पनि बीजेपी समर्थक हुनुहुन्छ र बीजेपीको विजय यात्रामा सहभागिता जनाउन चाहनुहुन्छ भने भोलि 12 बजी खरसाङको रेलवे स्टेसन आउनुपर्ने हुन्छ। र अब आजको खबरहरूलाई म अन्त गर्दै तपाईँहरूको अगाडिबाट छुट्टिन चाहन्छु। तपाईँहरू चाहिँ आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस् र स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ कहिले पनि नबिर्सिनुहोस्। धन्यवाद।